नमस्कार अनि सेवान्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई प्याजको पकौडा बनाएर देखाउन गइरहेको छु है, अनि सजिलो अनि एकदमै मिठो। अब म प्याज काट्न गइरहेको छु है। मैले मिडियम साइजको प्याज लिएको छु 5वटा, सानो अदुवाको टुक्रा, 4वटा मसिनो डल्ले खुर्सानी अनि मैले अलिकति कढीपत्ता पनि लिएको छु। अब म प्याज काट्न गइरहेको छु। र हामीले है प्याज काट्दा याद गर्नुपर्ने कुरा चाहिँ यो माथिको भाग अनि हामीले यताको यो फेदको भाग चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यो निकालेपछि के हुन्छ, हाम्रो प्याज मजाले केस्रा बस्ने हुन्छ। अनि हामीले प्याज काट्दा अर्को कुरा के भने स्लाइस एकदमै राम्रो हुनुपर्छ हाम्रो प्याजको। प्याजको स्लाइस राम्रो भयो भने चाहिँ हाम्रो प्याजी पकौडा राम्रो हुन्छ है। अब यस्तो प्रकारले काट्नुहोस् हजुरहरूले पनि, जसमा चाहिँ हाम्रो प्याजको स्लाइस चाहिँ यस्तो हुन सकोस् है। अब मैले प्याज काटिसकेँ है। अब मैले यसलाई बोलमा लगाउँदैछु। र अब मैले है अलिकति कढीपत्ता पनि लिएको छु। यो कढीपत्तालाई पनि म यहाँ प्याज सँगसँगै लगाउँदैछु। अदुवाको टुक्रा पनि लिएको छु है। अब अदुवाको टुक्रालाई पनि म लामो लामो स्लाइसमा काटेर लाउनेछु। अदुवाले हाम्रो पकौडाको फ्लेभर एकदमै राम्रो र अनि मिठो हुन्छ। लामो लामो स्लाइस गरेर लगाउँदैछु। अब मैले अदुवालाई पनि है लगाइदिएँ। यसमा स्वाद अनुसारले हामीले नुन लगाउनु पर्ने हुन्छ। मैले अलिकति हर्दी पनि लगाइदिएँ। खुर्सानीको धुलो पनि लगाउँदैछु। यसलाई चाहिँ अब हामीले मजाले मुछेर 10 मिनट चाहिँ राख्नुपर्ने हुन्छ। यस्तो प्रकारले मुछ्दा चाहिँ के हुन्छ भने यो सबै हाम्रो प्याज जति पनि हामीले काटेको छौँ है, यो सबै खुलेर जान्छ है यसरी। अनि हामीले पानी लगाएर मुछ्नु हुँदैन। हामीले पकौडा बनाउँदाखेरि है एकदमै पानीको दरकार पऱ्यो भने मात्रै हो हामीले पानी लगाउने। यसरी हामीले मजाले मुछेर राख्दा चाहिँ के हुन्छ भने पानी प्याजले मजाले पानी छोड्छ। त्यही प्याजको पानीले चाहिँ हामीले पकौडा बनाउनु पर्छ, पकौडा माख्नुपर्छ। हजुरहरू पनि यसरी बनाउनु भयो भने एकदमै क्रिस्पी अनि राम्रो पकौडा बन्छ। एकदमै मजाले यसरी माख्नुपर्ने हुन्छ हामीले है। यो चाहिँ है एकदमै अहिलेको बर्सातको मौसममा है पानीहरू परिरहेको छ। यति बेला हामीलाई चिया र पकौडा अति नै मिठो लाग्छ। ल अब हेर्नुहोस् है, यसले धेरै पानी छोड्यो है। अब म यसलाई छोपेर 10 मिनट राख्नेछु। मैले तेललाई है यहाँ ग्यासमा बसाइसकेको छु। अब म पकौडाको लागि सामान रेडी गर्दैछु। र अब म है पकौडालाई मुछ्न गइरहेको छु। मजाले पानी छोडिसकेको छ है प्याजले। अनि म यसमा अलिकति तातो तेल लगाइदिँदैछु। यो चाहिँ तातो छ तेल चाहिँ है, यसले गर्दा हाम्रो प्याजीको एकदमै क्रिस्पी हुन सक्छ। ज्वानोलाई चाहिँ अलिकति म दलेर लगाउँदैछु।
यसो गऱ्यो भने चाहिँ ज्वानोको फ्लेभर राम्रो आउँछ। अब मैले बेसन लगाइदिएँ है। बेसन हामीले स्केल गरेर लाउनु पर्ने हुन्छ, किनभने बेसन ज्यादा भयो भने फेरि हाम्रो पकौडा राम्रो हुँदैन है। साथैमा म यसमा राइस फ्लोर पनि लाउँदैछु अलिकति क्रिस्पीको लागि है। धेरै होइन, मैले कम्ती मात्रामा लाउँदैछु। हजुरहरूले है यो चामलको पिठो यो लगाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ, यो अप्सनल हो है। र अब हामीले यसलाई राम्रोसँगले मुछ्नुपर्ने हुन्छ। मैले नुन त अघि नै लगाइसकेको छु है। अब हामीले मेन याद गर्नुपर्ने कुरा के भने हामीले यसमा बेसन ज्यादा लाउनु पनि हुँदैन। बेसन ज्यादा भयो भने हाम्रो पकौडा राम्रो बन्दैन। जति हाम्रो प्याजबाट पानी निस्किन्छ है, त्यो पानीले नै हामीले यो प्याजी पकौडा बनाउनु पर्ने हुन्छ। यसरी चाहिँ हाम्रो पकौडा राम्रो बन्छ। यसरी चाहिँ मैले पानी एउटा पनि लगाएको छुइनँ यसमा। र अब म पकौडा तल्न गइरहेको छु। हामीले है पकौडा लाउँदाखेरि चाहिँ हामीले जस्तो प्रकारले टिप्छौँ त्यस्तै यसरी मिलाएर चाहिँ लाउनु भएन। हामीले पकौडा लाउँदा जसरी टिपेर लाउँदा पनि हुन्छ, मिलाउनु चाहिँ मिल्दैन। हामीले मिलायो भने चाहिँ हाम्रो पकौडा राम्रो सेपमा आउँदैन। र अब मेरो यो है पकौडा पनि रेडी भइसकेको छ। मैले यसमा कलरहरू केही पनि युज गरेको छुइनँ। अब यो मेरो पकौडा रेडी भयो। अब म यसलाई निकाल्दैछु। हामीले यसको तेल मजाले तार्नुपर्ने हुन्छ। एकदमै मिठो यसमा कडी पत्ताको फ्लेभर आइरहेको छ। पकौडा बनाउँदा यस्तै प्रकारले बनाउनु पर्ने हुन्छ। हामीले यसको सेपहरू दियो भने राम्रो देख्दैन, किनकि पकौडाको सेप चाहिँ यस्तै नै हुन्छ। यो पकौडालाई हजुरहरूले है पिरो अमिलो चटनीसँग पनि मजाले खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। हजुरहरूले पनि है पकौडा बनाउँदा यस्तै प्रकारले बनाउनु होला, एकदमै राम्रो अनि क्रिस्पी मिठो हुन्छ। धिमा आँचमा पकाउनु पर्ने हुन्छ हामीले, जसमा कि यो भित्रसम्म पाकोस् है। तौ कडा भयो भने भित्र काँचै हुन्छ, बाहिर चाहिँ कालो भएर जान्छ। त्यो कारणले गर्दा मिठो हुँदैन पकौडा। हामीले यसलाई धिमा आँचमा आरामसँगले पकाउनु पर्ने हुन्छ। मेरो यो पकौडा पनि अब रेडी हुन लागेको छ, एकदमै क्रिस्पी भएको छ। मेन चाहिँ हामीले प्याजी बनाउँदा ध्यान दिनुपर्ने कुरो चाहिँ प्याज कटाइमा नै हो। प्याजको हाम्रो कटाइ राम्रो भयो भने प्याज एकदमै राम्रो भएर जान्छ। ठुलो ठुलो प्याज भयो भने तेल ज्यादा सोस्छ, त्यति राम्रो हुँदैन। मसिनो प्याज भयो भने फेरि छिट्टो डढ्छ। अनि हामीले प्याजलाई काट्दा एकदमै राम्रोसँगले काट्नुपर्ने हुन्छ। र अब मेरो यो पकौडा पनि रेडी भइसकेको छ। अब म यसलाई पनि निकाल्दैछु। र अब है मैले पकौडा पनि रेडी भइसकेको छ मेरो। मैले पकौडाको माथिबाट कडी पत्तालाई फ्राई गरेर लगाएको छु। अनि अब मेरो यहाँ चिया पनि रेडी छ है। लो है अब है पकौडा चिया खाउँ है। एकदम क्रिस्पी भएछ, यम्मी।
मेरो यो पकौडाको रेसिपी हजुरलाई कस्तो लाग्यो? Like, comment, share and subscribe गरिदिनु नबिर्सनु होला भन्ने आशा लिएको छु है। अझ म कोसिस गर्नेछु, एकदमै राम्रो राम्रो भिडियोहरू म लगाउने कोसिस गर्नेछु है। भन्दै मेरो मेहनतलाई पनि हजुरहरूले सपोर्ट गरिदिनु होला भन्ने धेरै धेरै आशा लिएको छु।